बाबु, नाम के हो हजुरको? ए, झरन पुन है। दुखिरहेछ शरीर, दुखिरहेछ? ए, धेरै दुःख रहेछ त है।
सानो अनि भत्केको घर, सानै परिवार। यही सानो परिवारमा ठुलो रोगले च्यापेपछि यस्तो दुःख। करिब एक वर्ष अगाडि छोराको यस्तो हालत भएपछि अहिले झन रोग छिप्पिँदै गयो। आर्थिक अवस्था एकदमै कमजोर छ। बा आमा ज्याला मजदुरी गरेर छोराछोरीको पेट पालिरहनु भएको छ। घरको दुई सन्तानमध्ये जेठो छोरालाई यस्तो ठुलो रोग लागेपछि अहिले उपचार गर्नको लागि आर्थिक सहयोग जुटाउनको लागि आज हामीलाई सम्झिनुभयो। सबै नेपालीले सेयर गरेर साथ दिनुहोला।
अङ्कल आन्टी दुवैजनालाई नमस्कार है।
नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
आरामै त के हुनुहुन्छ होला र होइन, यस्तो दुःख छ घरमा चाहिँ होइन।
हजुर।
सानो बाबुलाई चाहिँ कति वर्षदेखि रोगले च्यापेको?
लगभग एक वर्षभन्दा धेरै हुन लाग्यो है।
एक वर्ष भयो है।
हजुर।
बाबु चाहिँ 10 वर्ष पुग्नुभयो।
हजुर, 10 वर्ष मङ्सिरमा पुग्छ होला।
ए, बाबुको नाम चाहिँ के हो?
झरन पुन।
ए, अघि हामीले जुन सोधेका थियौँ बाबुलाई, स्पष्ट बोल्न पनि सक्नुहुँदो रहेनछ होइन।
हजुर।
सुरुमा चाहिँ डाक्टरले के भनेको थियो?
सुरुमा चाहिँ कानको बिमार थियो, कान दुख्यो भनेर हामीले लगाएको है।
हजुर।
अब कानको औषधि त गऱ्यो होइन, त्यहाँ त कान ठिक भयो।
हजुर। हजुर।
त्यहाँपछि फेरि अब स्कुल जाने आउने गर्दै थियो नि, अब शरीर ठुलो छ भनेर हामीले त्यो अलि ढिलो हिँड्ने गर्न लागेको थियो।
ए।
ढिलो हिँड्ने बेला हामीले मोटो शरीर भयो भनेर हामीले ख्याल गर्दैन क्या खासै गर्ने, त्यो भित्रभित्रै चाहिँ रोग दबाएको रहेछ।
हजुर।
त्यही भएर त्यो आजकल यो स्थितिमा पुगेछ।
ए, हजुरहरूले पनि आफ्नो नाम भनिदिनुहोस् त, आन्टीले नाम भन्नु त।
नमस्ते, मेरो नाम चाहिँ दिपुन हो।
ए, अनि अङ्कलको नाम?
मेरो नाम पूर्णबहादुर पुन हो।
ए, अनि घरको चाहिँ कुन चाहिँ छोरा हजुरको, त्यो सानो बाबु?
त्यही एउटै नै हो।
ए, एउटा। कति सन्तान हजुरको?
मेरो दुईटा, एउटा छोरा र एउटा छोरी।
दुईटा। ए, पहिलो छोरा नै यस्तो बिरामी हुँदाखेरि एकदमै दुःख लाग्छ होला, जन्म दिने बुवा आमा हुनुहुन्छ होइन?
दुःख त लाग्छ अब खै।
र अब काम चाहिँ के गर्नुहुन्छ हजुरहरूले?
के गर्नु? ए, काम चाहिँ यतै गाउँघरमा अलिअलि गर्ने खाने।
ए, भनेपछि ज्याला मजदुरी गर्नुहुन्छ होइन?
ज्याला मजदुर गर्ने।
ज्याला मजदुरी गरेर अब छोरालाई चाहिँ कसरी बचाउने, त्यो त असम्भव नै छ होइन?
असम्भव छ।
त्यही भएर चाहिँ अब हामीले यो भिडियो बनाएर तपाईँहरूको दुःख पिरहरू चाहिँ सबै जनतालाई देखाउनेछौँ।
हजुर।
र केही सहयोगी मन जुट्नुभयो भने, सहयोग गर्नुभयो भने तपाईँको छोराको उपचार पनि सम्भव हुनसक्छ होइन?
हजुर।
जस्तो वडा कार्यालयमा अथवा यता स्थानीय बासिन्दाहरू कोही जान्ने बुझ्नेलाई चाहिँ केही सम्पर्क गर्नुभएको छ कि नै, केही भत्ताहरू पाउने अथवा केही त्यसको बारेमा?
त्यसको बारेमा त्यही गाविसबाट चाहिँ चामल पाएको हो।
हजुर।
त्यति नै सहयोग भनेको एक कट्टा त्यो 25 किलोको चामल पाएको हो।
ए, भनेपछि अरू केही सहयोग मिलेको छैन?
त्यति नै हो। अरू केही मिलेन।
यो खासमा रोग चाहिँ के हो अनि खर्च कति लाग्छ, डाक्टरले केही भन्नुभयो कि भएन त?
सिधै भनेको त्यो बाहिर लैजानु, यहाँ हुन्न भनेर भनिदिएको। त्यो खर्च त यहाँ हुँदै हुन्न भनेर भनिदिनु भयो।
रोग चाहिँ केही भन्नु भएन? ए, खर्च यति लाग्छ भन्ने पनि भन्नु भएन?
त्यो पनि भन्नु भएन।
ए, भनेपछि तपाईँहरूलाई झन् अझ धेरै चिन्ता भयो होइन? खर्च यति लाग्छ भन्ने, यदि डाक्टरले भनेको भए त यति यति लाग्दो रहेछ भनेर खर्च जुटाउने पनि प्रबन्ध हुन्थ्यो होइन?
हजुर।
तर अब कति लाग्छ कति थाहै छैन होइन?
थाहै छैन।
एकदम गाह्रो दुःखको कुरा, एकदम दुःख छ। आदरणीय दर्शकबिन, यति बेला हामी छौँ बङ्गलाचोली 4 जुम्ले पानी मा यो एकदमै दुःखको भिडियो प्रस्तुत गरिरहेका छौँ तपाईँको माझमा। सबैजनालाई सेयर गरिदिनु होला। बुवामा एकदमै दुःखमा हुनुहुन्छ, जो 10 वर्षको बालक कलिलो उमेरमा नै यस्तो रोग लागेर ग्रसित हुनुहुन्छ र एकदमै दुःख छ। घरमा ज्याला मजदुरी गरेर खर्चहरू जुटाउनुहुन्छ, खानामा पनि निकै समस्या छ, सानो घर छ, घर पनि भत्किनै लागेको छ। एकदमै दुःखको भिडियो हामी प्रस्तुत गरेका छौँ र गाउँघरमा धेरै रोगहरू लाग्छ र विशेष गरी अब पहिलेका अब हुन्छ नि यो अन्धविश्वासको कारण यो धामी झाँक्रीको विश्वास गर्नाले पनि धेरै रोगले च्याप्दै गर्छ भन्नुभएको छ।
हजुर।
सुरुमा चाहिँ तपाईँहरूले धामी झाँक्री गर्नुभयो कि भएन?
हामीले धामी झाँक्री गरेको, त्यहाँपछि हस्पिटल लगेको।
ए, सुरुमा त तपाईँहरूले नै धामी झाँक्री नै गर्नुभयो। अनि झाँक्री धामीले चाहिँ के भन्नुभयो?
खै त्यो लाहुर लागेको छ नि यताउता भन्दै थियो, बनाएको हो।
ए, धामी झाँक्री गरेको कति समयपछि चाहिँ हस्पिटल लानुभयो?
लगभग 15-20 दिन पछाडि।
ए, तत्कालै लानु भएको रहेछ लान त होइन। धेरैले अब गाउँमा त हुन्छ नि अब अन्धविश्वास गर्ने होइन, धामी झाँक्री यो बोक्सीहरू लागेको भनेर धामी झाँक्रीको उपचार गर्ने हुन्छ नि होइन। त्यो कारणले गर्दाखेरि रोग छिप्पिँदै जान्छ। र अब आमालाई चाहिँ के लाग्छ, अब छोरालाई चाहिँ कसरी उपचार गर्ने अब सोचिरहनु त भएको छ होइन, ठिक होला या नहोला, कति खर्च लाग्ने, अब कहाँ लानुपर्ने अब सोचिरहनु भएको छ होला होइन?
हजुर, सोच्न त सोचेको छु भने, तर भने आफ्नो आफ्नो पास पैसाहरू पनि छैनन्।
हजुर हजुर
धेरै दुःख लाग्छ मलाई, मेरो बाबु त्यस्तो छ। खै म त अनपढ त यो बोल्न नै आउँदैन।
हजुर। जे होस्।
पहिलेपल्ट परेको मान्छे
हजुर।
यहाँ हात खुट्टा नि लग लग गरेको छ, खै बोल्न आउँदैन मलाई।
पहिलोपटक।
मनमा पीडा छ नै छ मलाई।
हजुर, पहिलोपटक अब आफ्नो छोरालाई यस्तो दुःख पर्यो होइन, घरको जेठो छोरा, त्यसमा पनि अब घरको स्थिति पनि यस्तो छ, एउटा सानो छोरी हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
अब साना बालकलाई हुर्काउनु पर्यो, जेठो छोरालाई त्यस्तो भयो, पीड त एकदमै छ होइन। भनिन्छ नि
छ अब।
हजुर।
अब वन जलेको धेरैले देख्छन्, मन जलेको कसैले देख्दैनन् होइन।
हजुर।
तपाईँहरूको मनमा त धेरै पीडा नै छ, दुःख छ, त्यही दुःखलाई नै हामीले समेटेका छौँ। यो तपाईँहरूको दुःख देखेर, घरको अवस्था देखेर चाहिँ सहयोग गर्नुभयो भने तपाईँहरूलाई पनि के राहत हुनेछ होइन, त्यही नै हाम्रो चाहना हो।
हजुर।
अनि खाना चाहिँ के के खाने भनेको छ डाक्टरले चाहिँ?
अब खाना चाहिँ त त्यो हामीले अलिक पराएर दुध ल्याएर दुध खानिदिन्छौँ होइन।
हजुर
दुधबाट त बिहान ल्याइराख्छौँ, आज ल्याउनु गएको छैनौँ, अहिले पछि जान्छौँ।
हजुर हजुर। ए
अरू त्यही हो, घरमा दाल भात त्यस्तै,
ए भनेपछि जस्तो चुकिलो पिरो भन्ने हुन्छ नि, त्यो खान मिल्दैन।
त्यस्तै रोटीहरू अलिक। त्यो चुकिलो खासो हुन्न, खान मिल्दैन।
ए हजुर। हिँड्नै नसक्ने होइन, बोल्न अलि सक्नुहुँदो रहेछ है।
बोल्न सक्छ, त्यो मस्ती मान्छे देख्यो भने खुसी हुन्छ होला, तर भित्र कुना सुतेको सुत्यो होइन, त्यही भएर त धेरै हाँसिराखेको हुन्छ क्या।
हजुर। ए हजुर।
है
बोलाउनु भएको छ है आमा भने, लिएर आउनु नि त एकछिन है।
मम्मी भन्छ।
बाबु रुने होइन नि त अनि है?
है।
दुख्छ होला? दुख्छ, शरीर दुख्छ? हो, शरीर दुख्छ कि नै? दुख्दैन? के हुन्छ त, रुन मन लाग्छ? हो बाबु, रुन मन लाग्छ? दुख्छ कि नै शरीर?
यो खुसी भएको क्या, त्यो भित्र एक्लै सुतिराखेको मान्छे बगाल देख्दाखेरि मान्छेले धेरै देख्यो भने खुसी हुन्छ,
अनि जस्तो सुतिरहेको बेला चाहिँ के कसरी बोलाउनुहुन्छ, भोक लाग्यो कि भन्नुहुन्छ कि नै?
भोक लाग्यो भन्छ, त्यही खुवाइहाल भनेको आँहरू गर्छ।
हजुर। ए भनेपछि भोक लागेपछि आँ गर्नुहुन्छ है? ए दिसा पिसाब लागेपछि चाहिँ कसरी सङ्केत गर्नुहुन्छ नि?
अब दिसा पिसाब लाग्यो भने त अब केही कपडामा हुन्छ है, दिसा आयो भन्दै साथै दिसा गरिसकेको हुन्छ।
हजुर हजुर।
अब अहिले पहिले भन्ने बाहिर ल्याउँदा ल्याउँदै पैन्टामै दिसा भइहाल्छ, अब के गर्ने त।
ए एकदम दुःख, आमाले चाहिँ धेरै सम्हालिरहनु भएको छ। एउटी आमालाई धेरै पीडा हुन्छ, रोगसँग लड्ने क्षमता त छैन होइन, त्यसपछि अन्य रोगले पनि च्याप्दै जाला, झन् स्थिति कमजोर हुँदै जाला होइन, अझ धेरै खर्च लाग्ने होला, अब धेरै गाह्रो नै रहेछ यो घरमा, एकदम दुःख रहेछ।
हजुर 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 हजुर।
र अब अन्त्यमा चाहिँ भनिदिनुहोस् हजुरले पनि देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीलाई एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला, तपाईँको सहयोगले गर्दाखेरि हाम्रो छोराको उपचार हुनसक्छ भनेर बुवा आमा दुवैले भनिदिनुहोस् है।
अब नमस्ते, मेरो नाम पूर्णबहादुर पुन, मेरो छोरा झरन पुनको लागि सक्दो प्रयास गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु यो युट्युब मार्फत।
हजुर हुन्छ
जनताले देखिरहनु भएको छ हाम्रो मेरो बाबु, यो बाबु बिरामी भएको। अनि सक्दो नसक्दो 2-4 रुपियाँ भए पनि यसो हामीलाई उ गर्नु होला, सहायता दिनु होला।
हुन्छ, ठिक छ। हामीले यो भिडीयो सबैको माझमा पुर्याउने प्रयास गर्नेछौँ र चिन्ता नगर्नुहोला होइन।
हजुर हजुर
चिन्ता गऱ्यो भने झन् अझ धेरै तपाईँहरू पनि कमजोर हुनुहुन्छ होइन, अब छोरा त कमजोर हुनुहुन्छ नै, तपाईँहरूलाई पनि चिन्ताले गलाउँछ, अझ धेरै तपाईँहरूको मनस्थितिमा तपाईँहरूले त्यस्तै गलत सोचाइ लिइरहनु भयो भने छोराको बारेमा अब छोरालाई अझ ठुलो रोग लाग्छ कि उपचार हुँदैन कि भन्ने तपाईँले चिन्ता लिनुभयो भने अझ धेरै गाह्रो हुनेछ होइन।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि मेरो छोराको उपचार हुन्छ, पक्कै पनि सहयोग गर्नुहुनेछ भगवान रूपी दर्शकले, नेपाली दाजुभाइले भनेर ढुक्क भएर बस्नु होला होइन।
हजुर। हजुर।
हामी यदि सहयोग कसैले गर्नुभयो भने तपाईँलाई सहयोग रकम लिएर आउनेछौँ र सबैलाई चाहिँ हामी यो भिडियो सेयर गरेर पुर्याइदिनेछौँ होइन, सबैको माझमा भन्न चाहन्छु।
हजुर।
र यति नै गरौँ अङ्कल है।
हवस्।
बाबु दुख्या छ? शरीर दुख्या छ? दुख्या छ कि नै? दुख्या छैन अहिले? भोक लागेको छ कि नै त? लाग्छ छैन? ठिक भएर पढ्न मन छ नि? पढ्न मन छ? हिँड्न मन छ कि नै त? छ नि? हिँड्न मन छ नि? हो।